नेपालका बुद्धिजीवीहरूले त्यसरी सुझाएनन् राज संस्थालाई भने बन्दुक उठाउनुपर्छ, मान्छे मार्नुपर्छ भन्ने पक्षमा छैन। तर नेत्रविक्रम चन्दलाई धम्क्याएको म भन्दिनँ यो कुरा, उनको पार्टीलाई धम्क्याएको भन्दिनँ, म नेपाली जनतालाई धम्क्याएको हो। के चाहेको बेलामा उसले साँच्चीकै हिम्मत गरेको बेलामा मुलुक परिवर्तन हुन्छ। केपी ओलीले र शेरबहादुर देउवा गिरिजाले चाहिँ प्रचण्ड र बाबुरामलाई प्रतिबन्ध लगाएको होइन। बुद्धिजीवीहरू छन्, यो देश भएको हुनाले बुद्धिजीवी भए हुन्। सिक्किमका बुद्धिजीवीहरूलाई कसैले गन्छ अहिले? सिक्किमका चाहिँ कविहरू, त्यहाँका कलाकारहरू, त्यहाँका बुद्धिजीवीहरू यहाँ आएर कविता। मेरो देशको नेतालाई मैले आफैले दलाल भन्नुपर्दा मलाई सुरेन्द्र केसीको निगरानी गर्ने, भरत दाहालको निगरानी गर्ने राज संस्थाले अपिल गरेर नेपाली सेनाको सहयोगमा, नेपाली सेनाको समर्थनमा आफ्नो धर्मलाई, हिन्दू धर्मलाई, हिन्दूवादीहरूलाई ललकार्नुहुन्छ। तर उहाँ चाहिँ क्रिस्चियनहरूले नेपालका नेताहरूलाई त यी त कठपुतली मात्र हुन् भन्छु मैले। मेरो हेरौँ त राजालाई यिनीहरूले नियन्त्रण गरी हेरौँ त। लेनिनले भनेको छ नि, बुद्धिमानले चाहिँ एक पाइला अगाडि दुई पाइला पछाडि गर्छ, राजा पछाडि हट्या मात्र हारेको होइन।
दर्शकवृन्द, आज पछिल्लो राजनीतिक घटनाक्रमहरूका बारेमा राजनीतिक विश्लेषक, राष्ट्रवादी चिन्तक, पत्रकार अनिल योगीसँग साक्षात्कार गराउन गइरहेको छु। अनिलजी, स्वागत छ एभरेस्ट नेपालमा यहाँलाई।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय विभिन्न राजनीतिक घटनाक्रमहरूमाथि, विभिन्न विषयमाथि आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यस्ता अभिव्यक्तिहरू धेरैजनाले दिइराख्नु भएको छ, तर सुधारभन्दा पनि बिगार धेर भएको यथार्थ चाहिँ राजनीतिमा फेरि स्वीकार्नै पर्छ, त्यो नचाहेर पनि। कुरा कहाँबाट सुरु गरौँ भने नेपालको राजनीतिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? किनभने तपाईँ 46 सालदेखि आजसम्म अनवरत रूपमा राजनीतिको विश्लेषण गर्नुभएको छ, कतिपय आन्दोलनमा सहभागी हुनुभएको छ, कतिपय परिवर्तनका आन्दोलनको जवाबदेहिता लिनुभएको छ, जस र अबजसहरू एउटा सचेत नागरिकले लिनुपर्ने जति सबै कुरा लिनुभएको छ। राजनीतिलाई यहाँसम्म आइपुग्दा तपाईँको जीवनले कसरी अनुभूति गरिराखेको छ, तपाईँको विश्लेषणले के भन्छ, यो अलिकति बताइदिनुहोस् त।
अब यसमा चाहिँ अलिकति यो अत्यन्तै महत्त्वपूर्ण र गम्भीर प्रश्न हो यो। अब हामीले तपाईँले अघि नै भन्नुभयो, यो व्याख्या विश्लेषण यसो भयो उसो भयो भन्नेहरू चाहिँ भनिरहेकै छन्, हामीले पनि भनिरहेकै छौँ त्यो कुरा। तर समग्रमा चाहिँ मुलुकका निमित्त गर्नुपर्ने कुरा अथवा नेपाली जनताका निमित्त गर्नुपर्ने कुरा जे थियो त्यो कुरा चाहिँ राजनीतिक नेतृत्वले विशेष गरी 46 सालपछिका राजनीतिक चाहिँ क्षेत्रमा आएका र सत्ता सञ्चालनको केन्द्रमा पटक पटक पुगेका, पालै पालो पुगेका राजनीतिक दलहरूले राष्ट्रको अस्मितालाई र नेपाली जनताको जीवनलाई र नेपाली जनताको अस्तित्वलाई उनीहरूले जोखिममा पार्ने काम गरे। त्यो अत्यन्तै गैर जिम्मेवारी काम थियो। त्यो अत्यन्तै एउटा कमजोर एउटा राजनीतिक चिन्तन भएका व्यक्तिहरूले गर्ने काम थियो। किनकि 46 सालभन्दा अगाडि नेपालको राजनीतिमा अथवा नेपाल राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लागेका थिएन र नेपाली जनताको जीवन पहिलोचोटि चाहिँ या त पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि चाहिँ केही नेपालीहरू हताहत भयो होलान्, त्यति बेलाको स्थिति अर्कै थियो, त्यो त राष्ट्र एकीकरण गर्ने एउटा अभियानको एउटा सिलसिलामा त्यो कुरा भयो होला। तर जब प्रजातन्त्र आइसकेपछि नेपाली जनतालाई देशको मालिक बनाउने भनेर त्यत्रो आन्दोलन भएको थियो, हामी स्वयं त्यो आन्दोलनमा सहभागी भएका थियौँ र प्रजातन्त्र आइसकेपछि पनि फेरि चाहिँ के भयो त भन्दाखेरि नेपाली जनताका बिचमा एउटा चाहिँ एक नेपाली अर्को नेपालीको शत्रुको रूपमा चाहिँ उभ्याउने काम भयो र एक दशकसम्म युद्ध गरियो। त्यस युद्धले चाहिँ नेपाललाई र नेपाली जनतालाई कि पचासौँ वर्षसम्म हामीले चाहिँ त्यो मतलब मूल्य चुक्ता गर्न नसक्ने गरिकन जुन ढङ्गको धन र ज्यानको क्षति भयो, त आजसम्म आइपुग्दा चाहिँ प्राप्त चाहिँ के भयो त नेपाली जनतालाई अथवा नेपाल राष्ट्रले चाहिँ के पायो त भन्ने प्रश्न चाहिँ त्यो अनुत्तरित प्रश्न छ। केही पनि पाइएको छैन। मैले भन्दाखेरि केही पनि पाइएको छैन। किन भन्दैछु भने हो, स्वतन्त्रता हामीले पाएका छौँ, प्रेस स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, प्रत्येक नेपालीले चाहिँ आफूलाई चित्त नबुझेको कुरो भन्न पाएको छ। त्यो मानेमा चाहिँ परिवर्तन भयो भनेर हामीले स्वीकार्न सक्छौँ र मान्न सक्छौँ। यो कुरालाई चाहिँ अस्वीकार गर्न मिल्दैन, अवमूल्यन गर्न मिल्दैन। कि हामीले अथवा यो राष्ट्रले र नेपाली जनताले खालि त्यो समाचार लेख्ने अथवा खालि गाली गर्ने, खालि आलोचना गर्ने, चाहिँ आफ्ना धारणाहरू बाहिर चाहिँ अभिव्यक्त गर्नका निमित्त एउटा सजिलो वातावरण मात्रै खोजेका थियौँ कि देश बलियो होस्, देशको विकास होस् र नेपाली जनताको जीवनमा चाहिँ एउटा सुख र समृद्धि पनि आओस् भन्ने चाहिँ उद्देश्य राखेर आन्दोलन गरिएको थियो भन्ने प्रश्न अहिले उठिराखेको छ। किनभने पटक पटक आन्दोलन भएका चाहिँ इतिहासहरू छन् नेपालमा। 7 सालको चाहिँ आन्दोलनले 17 साल निम्त्यायो, 17 सालले जुन एउटा चाहिँ त्यति बेलाको पञ्चायत राजा महेन्द्रले जसरी चाहिँ लिनुभयो 30 वर्षसम्म, त्यसले चाहिँ फेरि 36 साल निम्ति आयो र त्यसपछि 46 साल आयो। अब पटक पटक चाहिँ आन्दोलन गर्ने, संविधानका चाहिँ कुरा गर्ने, संविधान बदल्दै जाने, तर नेताहरूले आफ्नो राजनीतिक प्रवृत्तिलाई नबदल्ने, नेपाली जनताको चाहिँ दुःख र नेपाली जनताको कष्टलाई चाहिँ निवारण गर्नेतर्फ उनीहरूले एक ठाउँमा बसेर एउटा सामूहिक विवेकका आधारमा राजनीतिक नेतृत्वले एउटा प्रजातान्त्रिक परिपाटी अनुसार प्रजातन्त्रका मूल्य मान्यताका आधारमा बहुमतले चाहिँ सत्ता सञ्चालन गर्ने, प्रतिपक्षले चाहिँ सत्ता सञ्चालनमा आएका समस्याहरू र देश कमजोर बनाउने परिपाटी, त्यस्ता खालका कुनै गतिविधि कहीँबाट हुन्छन् भने त्यसलाई चाहिँ रोक्ने, यी यावत कुराहरू गर्नुपर्नेमा सत्ताका निमित्त चाहिँ विदेशीहरूसँग नचाहिँदो ढङ्गको सम्बन्ध राख्ने, आफ्नो धर्म संस्कृति सभ्यतालाई अवमूल्यन गर्ने, विदेशीहरूका धर्म संस्कृति सभ्यतालाई चाहिँ निर्बाध रूपमा देशभित्र चाहिँ छिराउने, यी यावत विषयहरू जे यो 46 सालदेखि अहिलेसम्मको राजनीतिक एउटा चाहिँ अवस्था हेर्दाखेरि नेपालका नेताहरूले मुलुकलाई र नेपाली जनताको हितका निमित्त भन्दा पनि विदेशीहरूको हितका निमित्त काम गरेको स्पष्ट देखिएको छ। किनकि यो म कुनै पूर्वाग्रहका आधारमा यो आरोप लगाइराखेका छैन। किनकि हिजो बाबुरामजीहरूले, प्रचण्डजीहरूले मैले पटक पटक मलाई यो नाम लिन पनि मलाई चाहिँ त्यति मन परिराखेको छैन, किनकि असल मान्छेको नाम लिन पाएको भए हुन्थ्यो। तर किनभने यसरी सञ्चार माध्यममा कुरा गर्दाखेरि अथवा राजनीतिक चाहिँ इतिहास अथवा राजनीतिक अवस्थालाई हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ उहाँहरूका नाम चाहिँ त्यो इतिहासमा अब कसैले पनि भुल्न सक्दैन। त्यसो भएको हुनाले किनकि आज उहाँहरू जुन व्यवस्थामा आउनुभयो यही व्यवस्थामा उहाँहरू आउनु थियो भने हिजो त्यत्रो युद्ध गर्नुपर्ने, त्यति नेपालीहरूलाई मार्नुपर्ने अथवा नेपालीले मर्नुपर्ने स्थिति सिर्जना गर्नु थियो, त्यो त अत्यन्तै गैर जिम्मेवारी काम थियो नि त। त्यस्ता काम पनि भए, गरिए र फेरि पनि ती त्यस्ता खालका गतिविधिहरू, त्यस्ता खालका काम गर्नका निमित्त फेरि पनि केही व्यक्तिहरू त्यही चाहिँ युद्धबाट आएका केही व्यक्तिहरू फेरि पनि चाहिँ उनीहरूमाथि प्रतिबन्ध लगाइएको छ, उनीहरू युद्धमा जाने खतरा देखिएको छ। त्यसो भएको हुनाले के भने राज्य नै कस्तो भयो त भन्दाखेरि यो एउटा युद्धको कारखाना जस्तो भयो, हैन? आन्दोलन चाहिँ उत्पादन गर्ने कारखाना जस्तो भयो। राज्य भनेको त्यस्तो हुँदैन। राज्यले त जे जस्ता समस्याहरू चाहिँ समाजमा देखिएका छन्, जे जस्ता आन्दोलनहरू उठ्न सक्छन्, समाजमा त्यो खालको विद्रोह हुन सक्छ, ती स्थितिहरूलाई, त्यो अवस्थाहरूलाई अध्ययन गरेर ती समस्याहरूलाई निवारण कसरी गर्ने भनेर चिन्ता गर्ने हो नि शासकले। तर त्यो चाहिँ नगर्ने अनि जहिले पनि चाहिँ समस्यामा चाहिँ जनतालाई चाहिँ तडपाई तडपाई चाहिँ बाँच्न बाध्य पार्ने, अनि कसैले जनताका जनअधिकारका कुरा उठायो भने उसप्रति प्रतिबन्ध लगाउने, बुद्धिजीवीहरूलाई चाहिँ गाली गलोज गर्ने, हैन? हामीले के भनेका छौँ र हामीले सत्तामा बस्न पाएनौँ भन्ने हाम्रो आक्रोश होइन। एउटा सिस्टमबाट उहाँहरू आउनुभयो, उहाँहरूका पार्टी छन्, उहाँहरूका कार्यकर्ता छन्, उहाँहरूलाई जनताले मत दिएका छन्, जनता मत दिन कति योग्य छन् छैनन्, जनताले चाहिँ कस्तो नेता चाहिँ असल हो कस्तो नेता खराब हो भनेर चिन्छन् चिन्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा सिस्टमबाट त उहाँहरू आउनुभयो नि। तर त्यो सिस्टमलाई हामीले नमानेको पनि होइन, मानेको पनि हो। तर शासनमा बसिसकेपछि हामी जस्ता जनताले तिरेको, यो देशका चाहिँ जनताले तिरेको कर ट्याक्सबाट उहाँहरूले चाहिँ ठाँटको जिन्दगी बाँचिसकेपछि कमसेकम जनतालाई त केही दिनु पर्यो नि त, राष्ट्रलाई त केही दिनु पर्यो नि त, राष्ट्रमा चाहिँ आन्दोलन अथवा चाहिँ युद्धको अन्त्य त हुनु पर्यो नि त। अब यो केही पनि नगर्ने भएपछि अनि उहाँहरू सत्तामा बस्नुको चाहिँ कारण के, किन बस्ने, त्यसको औचित्य छ र छैन। त्यसो भएको हुनाले हामीले त हिजो किन राणा किन फाल्यौँ त हामीले? किनकि राणाले चाहिँ न्याय गरेनन्, मुलुकप्रति चाहिँ नेपाली जनताको चाहिँ जनभावनालाई बुझेनन् भनेर फाले हो नि। राजालाई के भनेर चाहिँ फालेको त राजतन्त्रलाई भन्दा राजतन्त्रले केही गरेन, नेपाली जनताको अहिलेका युवाहरूको र विश्व चाहिँ एउटा परिवर्तन हुँदै गर्दा राज संस्थाले आफूलाई परिवर्तन गर्न सकेन, नेपाली जनताको चाहनालाई सम्बोधन गर्न सकेन, यी यस्ता आरोपहरू लगाएर फालिएको हो नि त। त्यसो भए त अहिले पनि के ती राणा र राजाहरूभन्दा पनि फरक ढङ्गले आफ्नो चाहिँ उपस्थिति चाहिँ देखाउन नसक्ने भएपछि अनि के फरक भयो त यिनीहरूमा? यिनले परिवर्तनका हामी सम्भाग हौँ भन्ने यिनीहरूसँग, नेपालका नेताहरूसँग नैतिकता छ, नैतिक हक छ? छैन। त्यसो भएको हुनाले यी नेताहरू भनेको के रहेछन् त भन्दाखेरि यिनीहरूको चाहिँ एउटै मात्र उद्देश्य रहेछ, त्यो भनेको के भने नेपाली जनताका बिचमा भ्रम छर्ने, नेपाली जनतालाई आन्दोलित बनाउने, उद्वेलित बनाउने, किनकि जनता दुःखमा छन्, जनतालाई भड्काउन सक्छौँ भन्ने उनीहरूलाई लाग्छ, अनि उनीहरूले आन्दोलन चाहिँ गराउने, जनता मराउने, अनि विदेशीहरूसँग चाहिँदा नचाहिँदा सम्बन्ध राख्ने र त्यसपछि आफू सत्तामा बसेर सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्ना शाखा सन्तानहरूलाई पोस्ने। योभन्दा अर्को केही गरेको देखिएको छ र? मैले त देखाएको छैन। यदि तपाईँहरूले केही देख्नु भएको छ भने भन्नुहोस्, यो कुरा त राम्रो भएको छ नि भनेर। त कतिपय कुराहरू क्रमशः जुन कुरा राष्ट्रभित्र हुने गर्छन्, एउटा सबल राष्ट्रभित्र, यहाँ त राष्ट्र दलका नेताहरूले बनाएको राष्ट्र त होइन, यो राष्ट्र त बनी बनाउ थियो। यहाँ सेना चाहिँ बनाएको थियो, प्रहरी बनाएको थियो, राष्ट्रिय अनुसन्धान थियो, पछि माओवादीलाई दबाउने चाहिँ एउटा चाहिँ शक्तिका रूपमा चाहिँ सशस्त्र प्रहरी बनाइयो। धेरै संरचनाहरू थिए नि, राष्ट्र नयाँ बनाउनु पर्ने थिएन उनीहरूले। राष्ट्रभित्र भएका संरचनाहरूलाई जनमुखी बनाएर, जनताप्रति उत्तरदायी बनाएर, स्वयं आफू पनि जनताप्रति उत्तरदायी भएर काम गर्नुको सट्टा अनि सधैँभरि चाहिँ जनतालाई आन्दोलित चाहिँ भइराख्नुपर्ने, जनताले लडिराख्नुपर्ने स्थिति सिर्जना गर्नेहरू त नेपालका नेताहरू नै हुन् नि। सत्तामा बस्नेहरूकै कारणले यो कुरा भइराखेको छ नि त। त्यसो भएको हुनाले उनीहरूले चाहिँ ठिक गरे, उनीहरूले चाहिँ राम्रो गरे भन्ने म कुनै पनि आधार देख्दिनँ।
अनिलजी, जस्तो मुलुकलाई 46 सालदेखि यहाँसम्मको राजनीतिक परिवर्तनलाई हेर्दाखेरि काहीँ पनि सन्तुष्ट हुने ठाउँ छैन भन्ने विश्लेषण गर्ने हो भने तपाईँको विश्लेषण, तपाईँको यो अहिलेको अभिव्यक्ति र विश्लेषणलाई आधार मान्ने हो भने मुलुक निरन्तर युद्धमा छ भन्ने कुरा त स्पष्टै छ, त्यो देखियो पनि होइन। तर मुलुकलाई युद्धको कारखाना बनाउने काम यिनीहरू आफ्ना स्वार्थले गर्छन् कि यहाँ वैदेशिक कुनै चिजले काम गरेको छ, यो बारेमा अलिकति तपाईँ बताइदिनु न।
होइन, यो त जस्तै भनौँ न, अब स्पष्ट छ, हेर्नुहोस्, यो कुरा चाहिँ मैले कुनै बनावटी कुरा भन्न आवश्यक छैन। यो कसैप्रति पूर्वाग्रह राखेर भनिरहेछ भन्ने कुरा सुन्ने श्रोताहरूले पनि त्यसरी चाहिँ
तपाईँलाई त्यस्तो खालको चाहिँ आरोप पनि छ, अलिकति दरबार निकट हुनुहुन्छ, उहाँले चाहिँ खालि परिवर्तनका लागि यो गर्नुहुन्छ भन्ने खालको बुझाइराख्ने जनसमुदाय पनि एक खालको हुनसक्छ, त्यो रहन्छ समाजमा। त्यसलाई पनि क्लियर गर्दै चिर्दै तपाईँले यो कुरा अलिकति राखिदिनु त अनिलजी।
त्यो गलत होइन। त्यो यसमा कस्तो छ भने म 46 सालको आन्दोलनको एउटा चाहिँ एउटा राजनीतिक कार्यकर्ता, आन्दोलनमा सहभागी भएको कार्यकर्ता हुनुको नाताले म चाहिँ के भन्छु भने राज संस्थाको पक्षधरता मैले त्यो बेलामा लिएको होइन, 46 सालमा लिएको होइन। मैले प्रजातन्त्रकै पक्षधरता लिएको। म अहिले पनि प्रजातन्त्रवादी हुँ। म फेरि राज संस्था चाहिँ त्यो निरङ्कुश राज संस्थाको पक्षमा छैन। म दलका नेताहरूले जे कुरा गरौँला भनेर हामीलाई आन्दोलित गरेका थिए, त्यो काम गर्नका निमित्त दरबार अथवा के अरे राज संस्था तयार हुन्छ र राजा तयार हुन्छन् भने म चाहिँ राज संस्थाको पक्षमा छु भने हो मैले। र फेरि पनि के हो भने यो देशको अस्मिता, यो देशको भौगोलिक अखण्डताको रक्षाका निमित्त राज संस्था जरुरी छ भन्ने मेरो तर्क हो। किनकि अहिलेका चाहिँ राजनीतिक संस्थाहरूले जसरी चाहिँ आफूलाई कमजोर चाहिँ साबित गरे, त्यो कारणले पनि विदेशीहरूको थिचोमिचो बढेको हुनाले विदेशीहरूद्वारा सञ्चालित हुने राजनीतिक दल भन्ने आरोप उनीहरूमाथि चाहिँ आइराखेको हुनाले मैले चाहिँ राज संस्था चाहिँ लाई त्यसरी विदेशीहरूले प्रयोग गर्न सक्दैन थियो भन्ने मेरो बुझाइ भएको हुनाले म त्यो राज संस्थाको पक्षमा लागेको कारण चाहिँ त्यो हो। न मैले हिजो खाएँ, राज संस्थाबाट त काङ्ग्रेसहरूले खाए नि होइन, एमालेहरू त्यति बेला राजाको चाहिँ गोडामा दाम राखेर उनीहरूले खाए नि। मलाई कसैले भन्न सक्छ कि राज संस्थाको तैँले चाहिँ यो खाछस्, हिजो पद खाइस्, कुनै प्रतिष्ठाको जीवन बाँचिस् भन्न सक्छ? म एउटा सचेत नागरिक भएको हुनाले मात्रै मैले राज संस्थाको पक्ष लिएको हो। मैले कुनै अरू राज संस्थाबाट कुनै कुरा न हिजो खाएँ न आज खाएको छु न भोलि खान्छु। म केही पनि नखाइकन म राज संस्थाको पक्ष लिएको हो। यो कारणले लिएको हुँ कि यो देश बाँच्नुपर्छ र नेपाली जनताको जीवनको सुरक्षा हुनुपर्छ भन्ने शर्तमा मैले त्यो पक्ष दर्ता लिएको। म यो कुरा स्पष्ट गर्न चाहन्छु। र तपाईँले चाहिँ के भन्नुभयो भने, अर्को मलाई प्रश्न के भन्नुभयो भने कि यो युद्धको कारखानाको रूपमा जसरी चाहिँ यो मुलुकलाई, आन्दोलनको कारखानाको रूपमा यो मुलुकलाई जसरी चाहिँ विकास गरियो, यसमा चाहिँ नेताहरूकै अथवा राजनीतिक दलहरूकै हात छ वा बाह्य शक्तिहरूको पनि यसमा चाहिँ चलखेल छ भन्ने कुरा जुन तपाईँले चाहिँ महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, यसमा चाहिँ मेरो धारणा के हो भने अथवा मैले बुझेको चाहिँ के हो भने सत्य, नेपालका चाहिँ राजनीतिक दलका नेताहरूले 46 सालको आन्दोलनलाई जसरी उहाँहरूले नेतृत्व गर्नुभएको थियो र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र जसरी स्थापित भएको थियो, त्यो चाहिँ एक प्रकारले अपरिवर्तनीय एउटा राजनीतिक व्यवस्थाको रूपमा उहाँहरूले लिनु पर्थ्यो। त्यो उहाँहरूले लिन सक्नु भएन। 6 वर्षभित्रमै एउटा चाहिँ राजनीतिक शक्तिले चाहिँ हतियार उठाउनु पर्ने स्थिति त निर्माण भएन नि त देशभित्र। किनकि त्यो त्यति बेलाका नेतृत्व लिने चाहिँ नेताहरूले चाहिँ हतियार उठाउनु पर्ने स्थिति चाहिँ बन्दासम्म देशभित्र उहाँहरूले त विचार गर्नु पर्थ्यो नि त। उहाँहरूले विचार गर्नु भएन। उहाँहरूले के भन्नुभयो भने त्यति बेला चाहिँ बाबुरामजीले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 40 सूत्रीय माग उहाँले प्रस्तुत गरेर उहाँलाई बुझाएरै जानुभएको हो, किनकि नभनेर गएको होइन। त 40 सूत्रीय माग बुझाउन आउँदा बाबुरामजीले भन्नुभएको थियो हामी यी माग पुरा गर्ने भए गर्नुहोस्, होइन भने हामी हतियार उठाउँछौँ भनेर भनेकै हो नि। एउटा सबल राष्ट्रभित्र देशको प्रधानमन्त्रीलाई कुनै एउटा चाहिँ राजनीतिक दलको चाहिँ नेताले म यो राष्ट्रका विरुद्ध अथवा म चाहिँ हामीले भने जस्तो व्यवस्था स्थापना गरेर बन्दुक उठाउँछौँ भन्दा पनि उहाँहरूले सहज ढङ्गले लिनुभयो नि त त्यो कुरालाई। जब माओवादीले बन्दुक उठाए र त्यसपछि उहाँहरूले के भन्न थाल्नुभयो भने यो चाहिँ यो एक महिनाभित्रमा, 2 महिनाभित्रमा, 6 महिनाभित्रमा हामी चाहिँ समाप्त पार्छौँ भनेर उहाँहरूले हुङ्कार दिनुभयो नि। तर एक दशकसम्म त त्यो भएन, उहाँहरूले गर्न सक्नु भएन। त किन गर्न सक्नु भएन त भन्दाखेरि माओवादी आन्दोलन नेपाली जनताकै तागतमा उठेको भए पनि, नेपालका चाहिँ समस्याहरूलाई नै उठाएर चाहिँ माओवादी आन्दोलन भएको थियो भने पनि त्यसका पछाडि चाहिँ विदेशी तागतहरू रहेछन् भन्ने कुरा त 12 बुँदे सहमतिले चाहिँ स्पष्ट गरेको छ। किन भन्दा नेपालका हरेक चाहिँ आन्दोलनमा विदेशीहरूको घुसपैठ हुन्छ, विदेशीहरूले नै उनीहरूलाई उचालेका हुन्छन् र नेपालमा जति आन्दोलन हुन्छन् ती आन्दोलनमा चाहिँ त्यो आर्थिक चाहिँ छेलोखोलो बगाउने गरिकन आर्थिक पनि विदेशीहरूले हाल्ने गरेका हुन्छन्, त्यो त स्पष्ट देखिएकै छन् नि। त्यसो भएको हुनाले नेपालका चाहिँ राजनीतिक दलहरू मात्रै चाहिँ नेपालको आन्दोलन अथवा युद्धमा युद्ध चाहिँ गराउने कारक र कारण तत्त्व उनीहरू मात्र हुन् भन्न सकिने अवस्था छैन। यी चाहिँ यिनीहरूलाई माध्यम बनाएर विदेशीहरूले चाहिँ त्यो काम गरिरहेका छन्। म फेरि तपाईँलाई थपौँ यसमा, जस्तै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने 12 बुँदे सहमति जुन बन्यो र उहाँहरू जसरी आउनुभयो संविधान सभाको का माध्यमद्वारा चाहिँ संविधान, नयाँ संविधान बनाउने, जनताका जनप्रतिनिधिहरूले संविधान सभा बनाउने, यो चाहिँ विश्वमै चाहिँ लोकप्रिय चाहिँ एउटा माध्यमबाट चाहिँ बनाउने, जनतालाई अधिकार सम्पन्न गराउने भनेर आइएको थियो नि त। तर यहाँभित्र आउँदा के भयो त भन्दाखेरि धर्मनिरपेक्षताको कुरा त्यहाँ थिएन, सङ्घीयताको कुरा थिएन। यो कहाँबाट यस्ता कुराहरू आए? त्यो विदेशीहरूले हालिदिएको हो। र त्यसपछि यहाँभित्र के गर्न थाल्नुभयो प्रचण्डजीहरूले भने उहाँ तामाङ भएको ठाउँमा जानुभयो भने तामाङ राज्य दिन्छु भन्नुभयो, अनि चाहिँ लिम्बुवानमा जानुभयो लिम्बू राज्य बनाइदिन्छु भन्नुभयो, अनि चाहिँ खस क्षेत्रीहरू गएको ठाउँमा खस राज्य बनाउनु भन्नुभयो, त्यसपछि नेवारहरूका बिचमा जानुभयो नेवार राज्य बनाउँछु बनाइदिन्छु म तिमीहरूलाई भनेर भन्नुभयो। पृथ्वीनारायण शाहले चाहिँ 2200 2400हरूलाई राज्य जोड्नका निमित्त उनले आन्दोलन गरे अथवा एकीकरणको जुन अभियान थालेका थिए, प्रचण्डको नेतृत्वमा, बाबुरामजीको नेतृत्वमा त यो राष्ट्रलाई विखण्डन गर्नका निमित्त, जातीय राज्य बाँड्नका निमित्त युद्ध गरिएको रहेछ भन्ने देखियो नि त। त्यसपछि
त्यसमा त अनिलजी तपाईँले बोल्दै गर्दा तपाईँलाई अझ सहज होस् भनेर मैले थपिदिन्छु, त्यहाँ त छुट्टिन पाउनेसम्मको अधिकारसहितको, आत्मनिर्णयको अधिकारसहितको जातीय राज्य भन्ने कुरा माओवादी आन्दोलनले उठाएको कुरा हो नि।
भन्ने त्यही उठायो होइन, आत्मनिर्णयको अधिकार जस्तै त्यसैको उपज हो नि त सिके राउत। सिके राउतहरू कुनै उपज होइन, त्यहीँ प्रचण्डहरूले उठाएको र यहीँ दलका नेताहरूले प्रचण्डहरूले उठाएका, बाबुरामजीहरूले उठाएका, अथवा त्यो युद्ध चाहिँ लाई एउटा शान्ति प्रक्रिया मार्फत अन्त्य गर्ने भनेर जुन ढङ्गले उहाँहरू आउनुभयो र त्यसपछि त्यो विदेशीहरूद्वारा हालिएका जुन खालका एजेन्डाहरू थिए त्यो एजेन्डाहरू उनीहरूले बोकिदिएको हुनाले सिके राउतहरूले चाहिँ अलग मधेस चाहिँ छुट्टै एसियाको अर्कै देश बनाउने भनेर उहाँहरूले चाहिँ आन्दोलन थाल्नुभयो। भले आज चाहिँ सरकारसँग चाहिँ सिके राउतको सम्झौता भएको छ, तर म भन्छु व्यक्ति व्यवस्थापन भएको छ, मुद्दा व्यवस्थापन भएको छैन। उदाहरणको लागि बाबुराम प्रचण्डजीहरूलाई चाहिँ ल्याएर चाहिँ त्यही संसदीय व्यवस्थामा चाहिँ ल्याएर उहाँहरूलाई राखिएको छ, तर नेत्रविक्रम चन्दले चाहिँ धोका भयो भनेर उहाँ चाहिँ युद्धमा जाने परिस्थिति भयो भनेर उहाँ आन्दोलित हुनुभएको छ, राज्यले प्रतिबन्ध लगाएको छ। भनेको के भने यो व्यवस्था अथवा प्रजातन्त्र अथवा लोकतन्त्र हामीले जे यो हाम्रा लागि हो भन्ने कुरा हामीले महसुस गर्ने गरिकन चाहिँ शासन व्यवस्था शासकहरूले निर्धक्कसँग विदेशीहरूसँग चाहिँ प्रभावित नभइकन उनीहरूले सत्ता सञ्चालन गरेको भए यो व्यवस्था चाहिँ हाम्रो हो, यो हाम्रो हितका निमित्त यो व्यवस्थाले काम गरिराखेको छ भन्ने कुरा हुन्थ्यो। तर के देखियो त भन्दाखेरि तपाईँले देख्नु भएको छ, संविधान निर्माण गर्ने बेला पनि विदेशी राजदूतहरूले नेताहरूका घर घरमा गएर भेटेका छन्, यस्तो कुरा लेख, यस्तो भन, यो गर, यी सबै कुराको चाहिँ ब्याकग्राउन्डमा चाहिँ विदेशीहरू देखिएको हुनाले नेपालका नेताहरूलाई त यी त कठपुतली मात्र हुन् भन्छु मैले मेरो भाषामा। किन कठपुतली हुन् त भन्दाखेरि यिनले कुन दिनमा 46 सालदेखि अहिलेसम्म अथवा 62-63देखि अहिलेसम्म यिनले कुन मुद्दामा चाहिँ यिनले आफ्नो स्ट्यान्ड लिए? कहिले पनि यिनले आफ्नो अडान लिएनन्। प्रधानमन्त्रीले यो देशमा जन्मिनु भयो, उहाँको पुर्खा यो देशमा जन्मिएको छ, यो देश चाहिँ पुर्खाहरूले जोगाइदिएको हुनाले आज उहाँले प्रधानमन्त्रीको चाहिँ एउटा ठाँटको जीवन बाँच्नु भएको छ होइन। यो हिन्दू राष्ट्र थियो, यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाउनका निमित्त उहाँहरू तयार हुनुभयो होइन, बनाउनु भयो। हिन्दू राष्ट्र हुँदा के चाहिँ बिग्रिएको थियो? के युद्ध हिन्दू राष्ट्र भएको कारणले भएको थियो र? के चाहिँ यो असमानताहरू अथवा जे खालका चाहिँ नेपालमा समस्याहरू देखिएका थिए, जुन सामाजिक विकृतिहरू थिए, के त्यो हिन्दू राष्ट्र भएको हुनाले भएको थियो त?
थिएन। शासकहरूका विवेक कमजोर भएको हुनाले भएको थियो। शासकहरूले जनतासँग कस्तो खालको चाहिँ शासन व्यवस्था जनतालाई चलाउँदाखेरि जनतालाई सङ्गठित बनाएर लैजान सकिन्छ भन्ने कुराको उद्देश्य अथवा त्यो खालको विवेक उनीहरूले नराखेको हुनाले आएका समस्याहरू थिए नि त। हिन्दू राष्ट्र त भएको हुनाले समस्या आएका थिएनन्, उहाँहरूले हिन्दू राष्ट्र अन्त गर्नुभयो है, धर्मनिरपेक्ष संविधान बनाउनु भयो। त प्रधानमन्त्री एउटा कुनै हिन्दूहरूले आयोजना गरेको कार्यक्रममा जानुहुन्छ र निर्धक्कसँग उहाँले के भन्नुहुन्छ भने म चाहिँ कुनै धर्मबाट निर्देशित हुने व्यक्ति होइन म भनेर चाहिँ भाषण ठोक्नुहुन्छ र आफ्नो धर्मलाई, हिन्दू धर्मलाई, हिन्दूवादीहरूलाई ललकार्नुहुन्छ। तर उहाँ चाहिँ क्रिस्चियनहरूको चाहिँ एउटा समिटमा गएर चाहिँ त्यहीँ होली वाइन कि के के हो उहाँ खानुहुन्छ अनि पैसा पुरस्कार एउटा कुनै पीडितले, कुनै एउटा गरिबले चाहिँ पुरस्कार थापे जस्तो चाहिँ पुरस्कार थापेर चाहिँ गर्व गर्नुहुन्छ, मैले ठुलै काम गरेँ। यी मान्छे हाम्रा हुन् भनेर पत्याउने। यो कारणले पनि यी मान्छे नेपालका नेताहरू, अहिलेको राजनीतिक नेतृत्व भन्नुहोस्, चाहे हिजोको भन्नुहोस्, अहिले त्यो प्रतिपक्षमा बसेको काङ्ग्रेस भन्नुहोस्, यी कोही पनि नेपालको हितमा यिनले काम गरेन। यिनीहरू विदेशीबाट सञ्चालित तत्त्वहरू हुन्। यिनीहरूले यो मुलुकलाई स्वाधीन बनाउनका निमित्त, नेपाली जनताको सामाजिक एकतालाई मजबुत बनाउनका निमित्त यिनीहरूले काम, हामीले काम गऱ्यौँ भनेर भन्न सक्छन् हामी जस्तो मान्छेलाई। हामीले चाहिँ यो मुलुकलाई बलियो बनाउनका निमित्त काम गऱ्यौँ, समाजलाई एकीकृत राख्नका निमित्त काम गऱ्यौँ, यो देशको राष्ट्रियतालाई बलियो बनाउनका निमित्त काम गऱ्यौँ भन्न सक्ने हिम्मत छ उनीहरूसँग, त्यो नैतिक तागत छ उनीहरूसँग, त्यो गरे उनीहरूले। त्यो नगरेको हुनाले यी विदेशीका चाहिँ डिजाइनमा काम गर्ने मान्छे हुन्। प्रजातन्त्र हामीलाई चाहिएको हो, तर यस्तो खालको नियन्त्रित प्रजातन्त्र होइन, स्वाधीन प्रजातन्त्र चाहिएको हामीलाई। यो स्वाधीन व्यवस्था होइन, किनकि यो व्यवस्थाले यो राष्ट्रलाई खण्डित गर्नका निमित्त काम गरिरहेको छ र विदेशीहरूले यो व्यवस्थाले उपयोग गरिरहेका छन्। हाम्रा लागि यो व्यवस्था अभिशाप हुँदैछ। मैले यो कुरा किन भन्न म बाध्य भएको छु भने म फेरि पनि नेपालमा प्रजातन्त्रको विकल्प छैन, तर प्रजातन्त्रको मूल्य मान्यतालाई आधार मानेर मुलुकलाई बलियो बनाउन ध्येय राखेर काम गर्ने नेतृत्व हुनु पर्यो नि हामीसँग। त्यो खालको नेतृत्व नभएको हुनाले यी मान्छेहरू स्वचालित होइनन्, यी मान्छेहरू सञ्चालित छन्। यस्ता सञ्चालित मान्छेहरूबाट हाकिने शासन व्यवस्थाले राज्यका अरू संरचनाहरूलाई पनि खलबलाइदिन्छ, खलबल्याएको छ, न्यायालय सिद्ध्याएको छ, सुरक्षा अङ्गहरूलाई सिद्ध्याएको छ, होइन, सबै कुरा समाप्त भएको छ। हामीसँग के बाँकी छ अब? केही पनि बाँकी छैन। यही बालुवाटारभित्र बसेर चाहिँ हल्ला गर्नेहरू हामीसँग बाँकी छन्, अरू सबै संरचनाहरू सिद्धिएको छ। देश आन्दोलित छ है, देशमा कुनै पनि बेलामा कुनै पनि खालको एउटा हिंसा भड्किने खालको स्थिति छ। त्यसो भएको हुनाले यी मान्छेहरूबाट हामीले चाहिँ यी मान्छेहरूले नै यो मुलुकको चाहिँ नेतृत्व गरिराख्नुपर्छ यिनीहरूले, अथवा यीभन्दा चाहिँ अर्को विकल्प मुलुकमा छैन भन्न थाल्यौँ भने हामी स्वयं यो मुलुकलाई समाप्त पार्नका निमित्त चाहिँ एउटा कारक तत्त्वको रूपमा हामी बाँचिराखेका छौँ भन्ने कुरा हामीले पनि महसुस गर्ने बेला आएको छ। किनकि यिनीहरूबाट जे जति चाहिँ यिनीहरूले चाहिँ प्रतिउत्पादक चाहिँ काम गरे त्यसको मूल्य चुक्ता गर्न अब यो राष्ट्रलाई निकै महँगो पर्नेछ।
योगीजी, तपाईँले यो ढङ्गको स्पष्ट विश्लेषण गर्दा दुई चारवटा घटनाहरूलाई संवेदनशील रूपमा अहिले हेरिएको छ र हेर्नुपर्छ भन्ने मलाई लाग्छ। म दुई चारवटा विषय तपाईँसँग उद्घाटित गर्न चाहन्छु। एउटा, सर्वोच्च अदालतमा जुन दिन रेशम चौधरीलाई जन्मकैदको फैसला गरियो त्यसै दिन सीके राउतका विखण्डनकारी एजेन्डाहरूलाई वैधानिकता दिने काम गरियो र त्यसै दिन त्यसको वरिपरि रहेर विप्लवलाई प्रतिबन्ध लगाइयो र त्यसको एक हप्ता नबित्दै सेना प्रधानमन्त्रीको मातहत आउनुपर्छ भन्ने विधेयक पेश गरियो र त्यो प्रधानमन्त्री केपी ओली दाबी गरिराख्नु भएको छ। यी तिनवटा कुराहरू किन यसरी अगाडि बढिराखेका छन्, यसको पनि अलिकति समीक्षा गरौँ।
अब यसमा चाहिँ यो पुरै डिजाइनमा भएको कुरा हो। मैले धेरै पटक भन्ने गरेको छु के भने सीके राउत होइन, यो चाहिँ सम्पूर्ण रूपले मुलुकलाई समाप्त पार्ने है, एउटा कस्तो भने विवेकी तानाशाह होइन कि अविवेकी तानाशाहलाई अगाडि राखेर मुलुकमा कत्लेआम गर्ने, रक्तपात मचाउने, देशभक्तहरूलाई समाप्त पार्ने, देशका पक्षमा जसले बोल्छ तिनीहरूका मुख थुन्ने है, अथवा यो देश चाहिँ अखण्ड राख्नुपर्छ, यो देशलाई जोगाउनुपर्छ भन्ने चाहिँ व्यक्ति समुदाय जुन छ त्यसलाई जसरी हुन्छ निषेधमा पार्ने, त्यो ढङ्गको एउटा चाहिँ डिजाइन अन्तर्गत विदेशीहरूले उहाँहरूलाई परिचालन गरेको हो।
यो देशलाई कता लाने डिजाइन हो क्या यो अलिकति?
उदाहरणको लागि सीके राउतलाई भन्नुहोस्, नेपाल राष्ट्रको सरकारले हो नि त उहाँलाई राज्य विखण्डनको मुद्दा उठाइस् तैँले भनेर कारवाही गरेर उहाँलाई जेल हालेको, कसले हाले जेल? नेपाल सरकार भन्ने जे छ अहिले त्यसैले त हाले हो नि त। त उहाँहरूले बहाना के भन्नुहुन्छ भने उसले चाहिँ के अरे राज्य विखण्डनको मुद्दा चाहिँ म उठाउँदिनँ, मैले छोडेँ भनेर उनले भनेपछि अनि त्यसपछि चाहिँ ल्याएको के चाहिँ राज्य विखण्डनको मुद्दा उठाउनेले म उठाउँदिनँ उसले भन्यो भने ल्याउनु के गलत हो त भनेर उहाँले भन्नुहुन्छ। तर उहाँ छुटेकै एक घन्टापछि उहाँले के भन्नु भने जनमत सङ्ग्रहका माध्यमद्वारा चाहिँ मधेस गठबन्धनले उठाएका मुद्दा सम्बोधन गर्ने भनेको हुनाले चाहिँ मैले आएँ भनेर भन्नुभयो। र उहाँकै चाहिँ सीके राउतकै चाहिँ एउटा सेकेन्ड म्यानले चाहिँ के भन्नुभयो भने युएनपिओमा जहाँ चाहिँ यो पृथकतावादी चाहिँ आन्दोलन गर्नेहरूको चाहिँ जुन संस्था छ र जुन सङ्गठित संस्था छ त्यसमा उहाँहरू सहभागी हुनुभएको छ, त्यो मधेस गठबन्धन त्यसमा थियो है। उहाँले के भन्नुभयो भने हामी सहजै त्यहाँबाट निस्किन सजिलो छैन भनेर भन्नुभयो उहाँले। भने एकजना नेपालको नागरिकलाई युएनपिओको सदस्य बनाएर मुलुकभित्र चाहिँ मुलुक विखण्डन गर्नका निमित्त मधेसलाई एसियाको अर्को राष्ट्र बनाउनका निमित्त मद्दत गर्ने चाहिँ तत्त्वहरूलाई समेत केपी ओलीले के चिनेको थियो त? उहाँलाई थाहा थिएन त्यो कुरा? त्यस्तो व्यक्तिसँग सम्झौता गर्ने यस्तो नालायक, यस्तो कमजोर प्रधानमन्त्रीले देश बचाउँछ? जसले चाहिँ देश विखण्डन गर्छु भन्छ उसँग सम्झौता गर्नेले देश बचाउँछ? बचाउँदैन। यी बाहिरका डिजाइनमा भएका थिए यी कुराहरू, किनकि बाहिरीहरूले यिनीहरूलाई, मैले के भन्ने गरेको छु भने यिनीहरूलाई सत्तामा ल्याउनका निमित्त बाहिरी तागतहरूले मद्दत गरेको हुनाले मात्र उहाँहरूले टिकिराख्नु भएको छ। के चाहिँ उहाँहरूले त्यस्तो उथलपुथल ल्याउनु भयो नेपालमा कि र उहाँहरू शासनमा टिकिराख्नु भएको छ? उहाँहरूले त केही पनि गर्नुभएको छैन। किनकि कहिले चाहिँ प्रजातन्त्र भन्नुभएको छ, कहिले प्रजातन्त्रको नाम फेरेर लोकतन्त्र अथवा गणतन्त्र के के भन्दै नाम फेर्दै खाँदै गर्नुभएको छ। त्योभन्दा कुनै नयाँ काम, पृथक काम गरेको त देखिँदैन। त दिन प्रतिदिन उहाँहरूले राष्ट्रलाई कमजोर बनाउने काम गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो यो रेशम चौधरी लगायतलाई चाहिँ जन्मकैदको फैसला गर्ने कुरा, त्यो श्रृङ्खलाबद्ध हो।
जस्तो श्रृङ्खलाबद्ध क्या, श्रृङ्खलाबद्ध ट्याक्कसँगले सेनासम्म पुग्यो क्या त्यो कुरा।
त्यो पुग्यो। त्यो किन पुग्यो त भन्दाखेरि जस्तै सीके राउतलाई चाहिँ छोडेर मधेसमा चाहिँ अरू उन्मुक्त ढङ्गले चाहिँ मधेस राज्यको चाहिँ मुद्दा उठाउनका निमित्त उनलाई त्यो स्पेस दिने, तर बाहिर चाहिँ भाषा मिलाएर चाहिँ उसले चाहिँ जनअभिमतको आधारमा चाहिँ काम गर्ने भनेर सम्झौता गरे जस्तो देखाउने, अनि मधेसमा चाहिँ अरू थप आगो बाल्नका निमित्त जनमत सङ्ग्रहको बाटोमा जाने, जति ढाँटे पनि त्यो देखिन्छ।
त्यो घुमाउरो तरिकाले जनमत सङ्ग्रहकै बाटो हो फेरि, त्यो त जति ढाँटे पनि देखिन्छ,
त्यसो भएको हुनाले मधेसमा त्यसरी सीके राउतलाई काम गर्न दिने र उतापट्टि चाहिँ पश्चिममा चाहिँ के गर्ने भन्दाखेरि चौधरी समुदायका बिचमा रेशम चौधरीलाई चाहिँ जेलमा हालेर जन्मकैदको फैसला सुनाएर त्यहाँका चाहिँ चौधरी समुदायलाई पनि अरू उत्तेजित बनाएर जातीय चाहिँ दङ्गा गराउनका निमित्त चाहिँ त्यो डिजाइनमा यो कुरा भएका थिए। र अर्को चाहिँ के हो त भन्दाखेरि सेना, नेपाली सेनालाई राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सिफारिसमा मन्त्री परिषदको चाहिँ राय बमोजिम मन्त्री परिषदले राष्ट्रपतिलाई चाहिँ अनुरोध गरेपछि राष्ट्रपतिले सेना चलाउने भन्ने त प्रावधान त संवैधानिक चाहिँ व्यवस्था त छ नि त, स्पष्ट छ। त भने प्रधानमन्त्रीका अधीनमा नेपाली सेना किन आउनुपर्ने भन्दा हिजो राजाले समेत है आफ्नो सत्ता जोगाउनका निमित्त चाहिँ प्रयोग नगरेको सेना प्रयोग गर्दा चाहिँ उनले आफूलाई अप्ठ्यारो पर्छ भन्ने ठानेर उनले चाहिँ सेनालाई समेत छोडेर चाहिँ उनले चाहिँ राजगद्दी चाहिँ त्यागेर नारायणहिटीबाट निस्किए। त्यसरी चाहिँ जोगाएको सेना केपी ओलीको सत्ता जोगाउनका निमित्त नेपाली सेनालाई केपी ओलीको अन्डरमा राख्ने, के उनका पार्टीका कार्यकर्ता चाहिँ हुन् नेपाली सेना भनेको केपी ओलीका कार्यकर्ता हुन्, अथवा अहिलेको सरकारले के ती नेपाली सेनालाई आफ्ना कार्यकर्तालाई जसरी चाहिँ वाइसिएलको रूपमा अथवा युथ फोर्सको रूपमा जसरी एक अर्काका विरुद्धमा लडाइराखेका थिए हिजो नेपालीहरूलाई, के अहिले त्यसरी चाहिँ नेपाली सेनालाई नेपाली जनताका विरुद्ध प्रयोग गर्नका निमित्त केपी ओलीको हुकुममा उनको चाहिँ निर्णय, उनको स्वविवेकका आधारमा नेपाली सेनालाई चाहिँ जनता विरुद्ध चाहिँ मैदानमा उतार्नका निमित्त ल्याइएको विधेयक होइन त्यो। त्यो भएर यिनीहरूले के गर्न खोजिराखेका छन् त भन्दाखेरि नेपालमा बचे खुचेका सबै संरचनाहरूमध्ये नेपाली सेना सङ्गठित एउटा राष्ट्र, एउटा देशभक्त शक्ति, किनकि देशभक्त यस कारणले देशभक्त शक्ति कि यो माटो रहेन भने, यो मुलुकको भौगोलिक अखण्डता चाहिँ अक्षुण्ण चाहिँ रहेन भने, यो खण्डित हुने अवस्था आयो भने नेपाली सेनाको अस्तित्व रहँदैन होइन।
देशभक्त शक्तिको रूपमा हेरिन्छ।
नेताहरू जो जे पनि हुन सक्छन्, जहाँ पनि जान सक्छन्, तर नेपाली सेना कहाँ जाने? जब यो देश छ नेपाली सेना छ। राजाले छोडेर जान सक्नुहुन्थ्यो, उहाँले जानुभयो, छोडेर जानुभयो, तर नेपाली सेनाले कहाँ जाने भोलि छोडेर? त्यसो भएको हुनाले नेपाली सेनालाई समेत दुरुपयोग गर्ने गरिकन उहाँहरूले जसरी विधेयक ल्याउनु भयो, यो पनि के हो त भन्दाखेरि यो चाहिँ केपी ओलीको मात्रै डिजाइन होइन। नेपाली सेनालाई दुरुपयोग गर्नका निमित्त विदेशीहरूले तिमी यसो गर भनेर उहाँलाई प्रधानमन्त्रीलाई एडभाइस गरे, तिमी शक्तिशाली हुन्छौ, तिमीलाई कसैले पनि चलाउन सक्दैन, तिमीले जे जे गर्न सक्छौ त्यो गर, हामी छौँ पछाडि भनेको हुनाले नेपाली सेनालाई समेत युद्धको दलदलमा हिजो जसरी फसाइयो फेरि पनि फसाउनका निमित्त नेपाली सेनालाई समेत समाप्त पार्नका निमित्त प्रधानमन्त्री ओलीले यो अत्यन्तै गैर जिम्मेवारी ढङ्गले ल्याउनु भएको हो। उहाँले कसैसँग विज्ञसँग सल्लाह गर्नुभयो? नेपाली सेनाको समेत सेनापति समेत चाहिँ त्यो सुरक्षा परिषदमा हुन्छ, नेपाली सेनाको चिफसँग उहाँले सल्लाह गर्नुभयो, कुनै अर्को चाहिँ सुरक्षा परिषदको कुनै प्रतिनिधिसँग सल्लाह गर्नुभयो? गर्नु भएन। उहाँले आफ्नो विवेकका आधारमा, मैले त के भन्छु भने यस्तो निर्णय त जङ्गबहादुरले पनि गरेको थिएन।
है।
भनेपछि योगीजी, यो समग्र सबैतिर बिग्रिएको, भत्ताभुङ्ग भएको र अस्तव्यस्त भएको त्यो पार्न तपाईँका भनाइलाई आधार मान्ने हो भने राज्य सञ्चालकहरू स्वयं त्यस्तो भत्ताभुङ्ग बनाउन लागि परेको, कसैका लागि काम गरिरहेको भन्ने निष्कर्षमा पुगियो भने अब यो देशका यी सबै कुराहरूलाई जोगाउनका निम्ति तपाईँहरू जस्ता देशभक्तहरूको भूमिका त निर्णायक हुनु पर्यो नि त।
स्पष्ट।
अबको भूमिका के हुनुपर्छ त? यो कुरालाई जोगाउनका निम्ति अबको भूमिका के बाँकी छ या सिद्धिएको हो कि होइन? विकल्प के हो त तपाईँ बताइदिनुहोस् त।
अरे म चाहिँ सिद्धिएको भन्दिनँ। किन भन्दिनँ भने सिद्धिएको पनि छैन, यिनीहरू सिद्धिए। यो उनीहरूले स्वीकारुन् या अस्वीकार गरून् त्यो उनीहरूको कुरा हो। यिनीहरू सिद्धिए। अर्को चाहिँ विकल्पको रूपमा अर्को कोही खडा नभएको हुनाले यिनीहरू छन्, अर्को कोही खडा हुने हो भने यिनीहरू सिद्धिन्छन्, सिद्धिसकेका घोषणा हुन्छ त्यो दिनमा। किन त भन्दाखेरि यिनीहरूले चलाएको शासन व्यवस्थाले नै यो देश युद्धमा गयो है। संवैधानिक राज संस्था अन्तर्गत शासन गर्ने को? नेपाली नेताहरू होइन, नेपालका नेताहरू होइनन्। अनि 6 वर्षमै चाहिँ युद्ध हुनुपर्ने गरिकन कस्तो खालको शासन चलाएछन् भन्ने कुरा त स्पष्ट छ नि। कति लुटेका थिए, कति भ्रष्टाचार गरेका थिए, कति नातावाद कृपावाद के के गरेनन् त्यो बेलामा।
त्यो त भइराखेकै छ नि, निरन्तर अहिले पनि जारी छ, अझ तीव्र छ त्यो।
त्यो अहिले पनि भइराखेको छ, त्यो अहिले पनि भइराखेको छ। हिजो चाहिँ परिवर्तनका निमित्त संसदीय व्यवस्था चाहिँ यो अभावसिद्ध व्यवस्था हो, यसमा जनवादी व्यवस्था स्थापना नगरेसम्म यो मुलुकको रक्षा हुँदैन होइन, भारतीय विस्तारवादसँग चाहिँ हामी सुरुङ्गी युद्ध गर्नुपर्छ भन्ने प्रचण्डहरू बाबुरामजीहरू आज के गर्दै हुनुहुन्छ? सुरुङ्गी युद्ध कहाँ गयो उहाँहरूको? यी सबै नौटङ्की हुन्। मैले त्यही भएर यिनीहरू दलाल हुन् भन्ने कारणै त्यही हो। मेरो देशको नेतालाई मैले आफैले दलाल भन्नुपर्दा मलाई भित्रैदेखि म त खुसी छैन, तर यिनीहरूले मुलुकप्रति गरेको गद्दारी जुन मैले देखिरहेको छु यो 30 वर्षमा, त्यो कारणले यी दलाल हुन् भनेर मलाई भन्नलाई कुनै शर्मिन्दा लाग्दैन। किनकि दलाललाई दलाल भन्नै पर्छ, किनकि यिनीहरूलाई ठेगान नलगाउने हो भने विदेशीसँग त हामी धेरै टाढाको कुरा हो। विदेशीले अगाडि सारेका दलालहरूलाई जबसम्म देशभक्तहरूले तह लगाउन सक्दैन तबसम्म हामी दिन प्रतिदिन कमजोर हुँदै जान्छौँ। त्यो कारणले यी दलालहरूलाई नेपाली जनताले यिनको निगरानी गर्नुपर्छ। अब यिनीहरूले चाहिँ त्यो एउटा शाहवंश जसले चाहिँ यो देशको निर्माणको नेतृत्व गर्यो, राजा चाहिँ जनताका बिचमा गएको बेलामा निगरानी गर्नुपर्छ भन्छन् है। जसले विदेशीहरूका चाहिँ आडमा यो मुलुकलाई बर्बाद गर्यो र नेपाली जनताका बिचमा जातीय हिंसा र साम्प्रदायिक हिंसा र धार्मिक हिंसा चाहिँ उत्पन्न हुने खालको स्थिति चाहिँ सिर्जना गरे सत्तामा बसेर, तिनीहरूले चाहिँ अरूको निगरानी गर्ने, मेरो निगरानी गर्ने, राजाको निगरानी गर्ने, तपाईँको निगरानी गर्ने, अरू कोही देशभक्तको निगरानी गर्ने, कुनै सुरेन्द्र केसीको निगरानी गर्ने, भरत दाहालको निगरानी गर्ने, अरू कुनै देशभक्तहरूको निगरानी गर्छौँ भन्ने, ढाड भाँच्छौँ भन्ने, देश सञ्चालन गर्ने ठाउँमा पुगेर राष्ट्रको अस्मिता बेच्ने, राष्ट्रको ढाड भाँच्ने, नेपाली जनताको बिचमा चाहिँ रगतको खोलो बगाउने चाहिँ स्थिति सिर्जना गर्ने अनि हामीलाई धम्क्याउने, अनि देश बचाउनका निमित्त कसैले चाहिँ प्रयास गर्यो भने त्यो राजालाई धम्क्याउने, यस्ता गैर जिम्मेवारहरूको शासन व्यवस्था भनेको अलोकतान्त्रिक शासन व्यवस्था हो। यो गैर जिम्मेवारहरूले चलाएको शासन व्यवस्था हो। त्यसो भएको हुनाले यसको विकल्प छ। विकल्प के हो त भन्दाखेरि अब देशका चाहिँ बुद्धिजीवीहरू, देशका तपाईँहरू जस्ता पत्रकार साथीहरू, देशका सम्पूर्ण चाहिँ जागरुक नेपालीहरू जसले यो मुलुकलाई जोगाइराख्न चाहन्छन्, ती नेपालीहरूले अब सङ्गठित भएर सोच्ने बेला आयो र कसलाई चाहिँ हामीले चाहिँ अथवा कसका माध्यमद्वारा यो मुलुकको रक्षा गर्न सक्छौँ भनेर एउटा छलफल गरेर एउटा चाहिँ निर्णयमा पुग्ने बेला आयो। त्यो भने के भने हामीलाई मात्रै कसैले पत्याउँदैन, नेपाली जनताले कसैप्रति भरोसा गर्ने चाहिँ अवस्था छैन। मैले धेरै अन्तर्वार्तामा मैले चाहिँ त्यो प्रतिक्रिया आएको मैले हेरेको छु। हिजो प्रचण्डले यही कुरा गर्थ्यो, बाबुरामले यही कुरा गर्थ्यो होइन, अनिल योगीले पनि यस्तै कुरा गर्यो, भोलि माथि पुग्यो भने यसले पनि त्यही गर्छ है। यी कसैको पनि विश्वास छैन भनेर जनताका बिचमा विश्वासको सङ्कट छ। नेपाली जनताले कसैलाई विश्वास गर्ने अवस्था छैन। मलाई लागेको के हो त भन्दा अहिले नेपाली जनताले राजा चाहिँ आफ्नो चाहिँ भ्रमणमा गएको बेलामा जसरी त्यहाँ स्वस्फूर्त नेपाली जनता आएर देश बचाइदेऊ, राजा देश बचाइदेऊ, राजा आऊ देश बचाऊ भनेर जसरी चाहिँ जनता हार गुहार मागिरहेको छ, देश अब जाने भयो, देश युद्धमा जाने भयो, देश भौगोलिक रूपमै चाहिँ देश चाहिँ हामी चाहिँ खण्डित हुने भयो अथवा विदेशीहरूले आएर आक्रमण गर्ने भयो, अब राजा त आ देश जोगा भनेर जनता राजाका सामुन्ने आएर रुँदा पनि चाहिँ केपी ओलीको चाहिँ बुद्धि नफिर्ने, प्रचण्डले आफूले गरेका चाहिँ अपराध र गल्तीको समीक्षा नगर्ने, उनीहरूले जनतासँग राजासँग संवाद नगर्ने, राजासँग छलफल नगर्ने, राजासँग गुहार माग्ने को ती विदेशी हुन्, नेपाली जनता हुन् नि। नेपाली जनताले देश बचाइदेऊ भनेर राजासँग रुनुपर्ने अनि केपी ओलीले चाहिँ प्रचण्डले धम्क्याउने, यस्तो पनि हुन्छ, यस्ता पनि मान्छे हुन्छन्, शासक हुन्छन्। त्यसो भएको हुनाले अबको विकल्प भनेको के हो त भन्दाखेरि राज संस्था, किनकि यो राज संस्था भनेको के हो त भन्दाखेरि राज संस्था हटाएपछि नै नेपालमा चाहिँ भौगोलिक अखण्डतामाथि प्रश्न उठ्यो हाम्रो स्वाधीनतामाथि प्रश्न उठ्यो। हिजो राज संस्थासँग भएको जुन एउटा सार्वभौम सत्ता, एउटा सत्ता सञ्चालनको जुन एउटा चाबी थियो, बाबुरामजीले नै भन्नुभएको छ नि, सत्ता सञ्चालनको चाबी हामीसँग छैन भन्नुभएको छ उहाँले, होइन? त्यो हिजो दिल्लीसँग छ।
उहाँले दिल्लीसँग छ सिधै भन्नुभयो।
हिजो राज संस्थासँग भएको जुन सार्वभौम सत्ताको चाहिँ चाबी हो, त्यो चाबी राजासँग खोसेर त्यो दूतावास हुँदै, विभिन्न दूतावास हुँदै त्यो कहाँ कहाँ पुगेको छ भन्ने कुरा त्यो हामीले अहिले त्यो भन्न सक्दैनौँ, कहाँ कहाँ पुगाए यिनीहरूले। त्यसो भएको हुनाले राज संस्थालाई, है, राज संस्थाका माध्यमद्वारा र नेपाली सेनाका चाहिँ तागतमा हामीले यो देश जोगाउनका निमित्त आम नेपाली जनता, आम नेपाली बुद्धिजीवीहरू, आम देशभक्तहरूले राज संस्थाका माध्यमद्वारा यो मुलुक जोगाउनका निमित्त अब प्रयास गर्ने समय आयो। यदि हामीले त्यो प्रयास गर्न सकेनौँ भने नेपालको राजालाई त्यो निरङ्कुश हो, त्यो राजाले काम गर्दैन, त्यो राज संस्था चाहिँ केही पनि होइन, हामीलाई के दियो भन्ने हो भने हामीले इतिहास पढेको अथवा बुझेको भनेर मानिँदैन। हामीले के भन्न सक्छौँ भने राज संस्थाको कुरा गर्दै गर्दा म के चाहिँ भन्न सक्छु भने अबको सञ्चार माध्यमलाई, अबको चाहिँ जनताले उपभोग गरिरहेको चाहिँ नयाँ एउटा टेक्नोलोजीलाई चलाउन पाइँदैन। सकारात्मक ढङ्गले प्रजातान्त्रिक तरिकाले नेपालका नेपालीहरूसँग नै समन्वय गरेर, देशका बुद्धिजीवीहरूसँग समन्वय गरेर यी सबै चाहिँ संरचनाहरू जसले चाहिँ एकैचोटि चाहिँ विश्वव्यापी हाम्रा सकारात्मक सन्देशहरू लैजान सक्छन् यी सञ्चार माध्यमहरूले, ती सञ्चार माध्यमहरूलाई समेत आफ्नो साथमा लिएर नेपालको राज संस्थाले अपिल गरेर नेपाली सेनाको सहयोगमा, नेपाली सेनाको समर्थनमा, नेपालका देशभक्तहरूको समर्थनमा राज संस्थाले यो देश बचाउनका निमित्त उनले अपिल गर्नुपर्छ। र तपाईँ हामी जस्ता देशभक्तहरूले अन्य चाहिँ यो देशमा यो देशको चिन्ता गरेर चाहिँ बोलिरहेका बाँचिरहेका सम्पूर्ण देशभक्तहरूले चाहिँ राज संस्थाको छत्र छायामा गएर प्रजातान्त्रिक राज संस्था, है, त्यो कुनै निरङ्कुश राज संस्था होइन, प्रजातान्त्रिक राज संस्थाको रूपमा हामीले एउटा राज्य र यो राष्ट्रलाई र नेपाली जनताको जीवनलाई सुरक्षित राख्नका निमित्त कस्तो खालको शासन व्यवस्था सञ्चालन गर्ने त राज संस्थाका माध्यमद्वारा भन्ने कुराको खाका नेपालका बुद्धिजीवीहरूले नै दिएर राज संस्थाले खालि एउटा अभिभावकत्व निर्वाह गरिदिने, कुनै गल्ती कमी कमजोरी कहीँ कतै हुन खोज्यो भने राजाले त्यहाँनिर चाहिँ यसो नगर, यसो गर्दा नराम्रो होला भन्नेसम्मको अधिकार उहाँलाई दिएर बाँकी जनताका अधिकारलाई जनतासँगै राख्ने गरिकन राज संस्थालाई हामीले अगाडि आउनका निमित्त अब अपिल गर्नुपर्छ नेपाली चाहिँ देशभक्तहरूले, होइन, नेपालका बुद्धिजीवीहरूले। र त्यसपछि राज संस्थाले पनि के त भन्दाखेरि एकचोटि नेपालका बुद्धिजीवीहरूसँग बसेर छलफल चलाउनुपर्छ। है, हामीले त छलफल चलाइराखेका छौँ भने नेपालको राजाले नेपालका बुद्धिजीवीहरूसँग, नेपालका पत्रकारहरूसँग बसेर देश के हुन आँट्यो, देशलाई यो सङ्कटबाट देशलाई अब फेरि कसरी हामीले चाहिँ मुक्त गरेर यो देशलाई बचाउने भन्ने विषयमा राजाले देशका आफ्ना जनतासँग, आफ्ना दाजुभाइसँग, दिदीबहिनीहरूसँग छलफल गर्ने अधिकार त छ नि त उहाँलाई। त्यो छलफल पश्चात नेपालका बुद्धिजीवीहरूले के भन्छन्, कस्तो राज संस्था भन्छन्, कस्तो चाहिँ शासन व्यवस्था चाहिँ जनताले चाहिँ चाहेका छन् भनेर बुद्धिजीवीहरूले सुझाउँछन्, होइन, जनतालाई के गर्दाखेरि चित्त बुझ्छ त्यो अनुसारको एउटा थिति मिलाउने गरिकन राज संस्थाले आफूलाई उभ्याउनुपर्छ र त्यो नेपाली जनताकै तागतमा उभ्याउनुपर्छ। अब कुनै पनि चाहिँ हामीले दलाल भनिराखेका छौँ नेपालका नेताहरूलाई, दलाल किन भनिराखेका छौँ त भन्दाखेरि विदेशीको डिजाइनमा उनीहरूले काम गरिरहेको र मुलुक कमजोर बनाएको हुनाले हामीले दलाल बनायो, अरू कुनै कारण छैन। त्यसो भएको हुनाले राज संस्थाले विदेशीहरूबाट पूर्ण रूपमा मुक्त राख्नुपर्दछ नेपालको राजनीतिक घटना, राजनीतिमा। नेपालको राजनीति हाम्रा विवेकमा हुनुपर्छ। हाम्रा विवेकका आधारमा, नेपाली जनताका विवेकका आधारमा चाहिँ राज संस्थाले आफूलाई चाहिँ सुरक्षित राख्नुपर्छ। अब विदेशीका तागतमा कसैले पनि दलका नेताहरूले जे गरे भोलि राज संस्थाले पनि त्यो गर्छ भने त्यस्तो राज संस्थालाई मान्दैन भोलि नेपालीले, म पनि मान्दैन भोलि, किनकि म अन्धभक्त होइन। किन अन्धभक्त होइन भने यो देशको अस्तित्वको सवालमा हामीलाई नेपाली बनाएको हुनाले शाहवंशप्रतिको मेरो झुकाव हो। शाहवंश त्यो सक्षम छ कि ऊ स्वयं आफ्ना विवेकका आधारमा मुलुकलाई हाँक्न सक्छ, नेपाली जनतालाई आफ्नो साथमा लिन सक्छ भन्ने त्यति फराकिलो दायरा, त्यति फराकिलो छाती, त्यो खालको हृदय राजासँग, राज संस्थासँग छ भन्ने मलाई विश्वास भएको हुनाले मैले यो कुरा भनिराखेको छु।
योगीजी, तपाईँको विश्वास त हो, भावना हो, तपाईँको विश्वास हो, देशभक्तहरूको एउटा चाहिँ मर्म त्यो हुन सक्ला, तर फेरि राज संस्थाले त्यो भूमिका गरिराखेको त देखिँदैन। राजाले त त्यो भूमिका गरिराखेको त हामीले देख्दैनौँ। बुद्धिजीवीसँग, यहाँका चाहिँ बौद्धिक वर्गसँग, यहाँका राजनीतिक दलसँग, यहाँका देशभक्त शक्तिसँग उहाँले छलफल गरेको निर्णायक कुरा त फेरि देखिँदैन।
अनि
उहाँ त तीर्थयात्रा, धर्मयात्रा, कुनै के व्रत यस्तैमा सीमित भएको देखिन्छ।
त्यस्तो
उहाँले तपाईँले जे भूमिका उहाँले गर्नुपर्छ, निभाउनुपर्छ भन्दै हुनुहुन्छ नि, त्यो खालको संवेदनशील ढङ्गको राजनीतिक भूमिका त्यो खालको संवेदनशील ढङ्गको निकास राष्ट्र रक्षाको भूमिकामा उहाँ त्यसरी आइराखेको त देखिँदैन।
त्यो
उहाँ खराब मान्छेका घेरामा हुनुहुन्छ भन्ने अर्को आरोप पनि छ। यो बारेमा तपाईँ अलिकति बताइदिनु।
होइन, मान्छे हेर्नुहोस् यिनै हुन् है, मान्छे अन्तबाट खोजेर ल्याउने होइन, मान्छे यिनै हुन्। अहिले राज संस्थाका नजिक अथवा राज संस्था चाहियो अथवा हिन्दू राष्ट्र चाहियो अथवा जे जे भनेर केही आन्दोलन गर्नेहरू पार्टीहरू पनि छन्। अब जो नजिक छन् उनीहरूसँगै भेट हुने हो होइन, टाढाकोसँग भेट हुनलाई समय लाग्छ। राज संस्था ले कहिले पनि कसैलाई काखा र पाखा गर्ने कुरा हुँदैन। सबै राज संस्थाका लागि समान नागरिक हुन्, समान नेपाली हुन्। त्यसमा कुनै राज संस्थाले चाहिँ कसैलाई भेदभाव गर्नुपर्ने स्थिति म देख्दिनँ। तपाईँले भनेको जस्तो उहाँले छलफल नचलाएको चाहिँ हो, त्यो समय नआएर पनि होला, अथवा उहाँले चाहिँ के अरे अहिले गर्ने परिस्थिति नबनेको पनि हुनसक्छ उहाँका लागि। उहाँले बुझिराख्नु भएको छ, तर जनताका बिचमा त गइराख्नु भएको छ नि। किनकि जनतासँग आम नागरिकले सँग चाहिँ एउटा आम नागरिकको चाहना के हो, आम नागरिकको बुझाइ के हो, आम नागरिकले कस्तो खालको चाहिँ शासन व्यवस्थाको अपेक्षा गरेका छन् भनेर बुझ्नका निमित्त त उहाँले चाहिँ त्यो प्रयास त गरिराख्नु भएको छ नि। चाहे त्यो कुन जुनसुकै ठाउँमा उहाँले चाहिँ त्यो मन्दिरमा पूजा गर्न जाँदा होस् अथवा कहीँ जाँदाखेरि पनि नेपाली जनताले नै बोलाएर नै गएको हो, उहाँले आफैले योजना बनाएर जानुभएको होइन। त्यसो भएको हुनाले उहाँले केही गरे होइन अथवा छैन भन्न मिल्दैन। उहाँले जनतासँग छलफल गरिराख्नु भएको छ। आम नागरिकहरूले उहाँसँग चाहिँ कुनै हैसियत नखोजिकन जो भए पनि जसका कुरा पनि उहाँले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँले मुलुकको चिन्ता नगरेको अथवा छलफल नचलाएको भन्ने चाहिँ होइन, छलफल उहाँले चलाउनु भएको छ। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा म चाहिँ के चाहिँ मलाई चाहिँ महसुस हुन्छ भने अबको राजाले, अबको राज संस्थाले उसले आफ्ना आफ्ना कुरा सुन्ने मान्छेहरूलाई मात्रै अथवा आफू अनुकूलका मान्छेहरूलाई मात्र लिएर अगाडि जान खोजियो भने त्यसले राम्रो परिणाम नआउन सक्छ। त्यसो भएको हुनाले देशका हिजो राज संस्थाका विरुद्धमा बोल्ने मान्छेहरू पनि आज राज संस्था फाल्नु गलत थियो भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरेर राज संस्थाको आवश्यकता रहेछ भन्ने ठाउँमा चाहिँ आइसकेको हुनाले यो देशका चाहिँ राजनीतिक के अरे सिद्धान्तको हिसाबले कोही कम्युनिस्ट भन्लान्, वामपन्थी होलान्, कोही प्रजातन्त्रवादी होलान्, ती सबै बुद्धिजीवीहरूलाई एक ठाउँमा राखेर अब के गरौँ त भनेर सोध्ने चाहिँ साहस अथवा सोध्ने चाहिँ एउटा संवाद गर्ने एउटा तरिका अथवा त्यो खालको उदारता राज संस्थाले देखाउनै पर्छ। त्यो नगरेसम्म, नेपालका बुद्धिजीवीहरूसँग चाहिँ सल्लाह नगरेसम्म यो देशलाई अगाडि लैजानका निमित्त नेपालका युवाहरूलाई चाहिँ एउटा राजनीतिक मूलधारमा अथवा राष्ट्रिय राजनीतिक अथवा सत्ता सञ्चालनको चाहिँ केन्द्रमा नेपाली युवाहरूलाई ल्याउने खालको दृष्टिकोण राज संस्थाले अगाडि सारेन र नेपालका बुद्धिजीवीहरूले त्यसरी सुझाएनन् राज संस्थालाई भने हामी यो सङ्कटबाट तपाईँको मुक्त हुन सक्दैनौँ। किन हुन सक्दैनौँ भने अहिले पनि तपाईँ कल्पना गर्नुहुन्छ एक नेपाली अर्को नेपालीका विरुद्ध लड्न तयार भएको छ, यो त देखिएको छ नि त। होला प्रधानमन्त्री ओलीले चाहिँ म मारेरै सिद्ध्याउँछु भन्ने उहाँलाई लाग्यो होला, उहाँले कसलाई मार्दै हुनुहुन्छ?
त्यो शैली त देखियो नि, प्रतिबन्ध लागिरहेछ।
उहाँले कसलाई मार्दै हुनुहुन्छ? उहाँले कसलाई मार्दै हुनुहुन्छ? कुनै विदेशीलाई मार्दै हुनुहुन्छ? सत्ता चाहिँ विदेशीको आडमा चलाउने अनि देशमा चाहिँ न्याय चाहियो, सुशासन चाहियो, जनताको सुरक्षा हुनु पर्यो, हाम्रो भौगोलिक चाहिँ अखण्डताको रक्षा हुनु पर्यो, विदेशीले थिचोमिचो गरेको भूमिको चाहिँ रक्षा हुनु पर्यो, ती जङ्गे पिलर सुरक्षित हुनु पर्यो, जनताले चाहिँ न्याय पाउनु पर्यो, जनताको रोजीरोटी सहज हुनु पर्यो, शिक्षा स्वास्थ्य सहज हुनु पर्यो भन्नेलाई प्रतिबन्ध लगाउने। त्यसो भए मलाई पनि प्रतिबन्ध लगायो भयो नि त, मैले त बन्दुक उठाएको छैन। म बन्दुक उठाउनुपर्छ, मान्छे मार्नुपर्छ भन्ने पक्षमा छैन, तर समस्या समाधान नगरिकन धम्क्याउनु पाइन्छ? शासनमा बसेर धम्क्याउने, जनताको चाहिँ कर पसिनाबाट चाहिँ ठाँटको जिन्दगी बाँचेर धम्क्याउने जनतालाई, नेत्रविक्रम चन्दलाई धम्क्याएको म भन्दिनँ यो कुरा, उनको पार्टीलाई धम्क्याएको भन्दिनँ, म नेपाली जनतालाई धम्क्याएको हो। त्यसो भएको हुनाले यस्ता धम्की दिने शासकहरूको तपाईँको भरोसामा अब यो मुलुक रहँदैन। हामीले त्यसरी अब मुलुकमा युद्ध पनि कहिले पनि अन्त हुँदैन।
जस्तो राजाले नै राजदूतलाई भेट्यो भनेर पनि अहिले तीव्र आलोचना गरिराखेका छन्।
राजदूतले भेटेको कुरा त्यो कुनै ठुलो कुरा होइन। त्यो नेपालको राज संस्था अहिले पनि शक्तिमा छ भन्ने कुराको उदाहरण हो, त्यो यिनीहरूले बुझ्नुपर्छ। किन भेट्नुपर्ने? मलाई त आएन त राजदूत भेट्नलाई, अरू कैयौँ छन् नि नेपालमा त्यत्रा चाहिँ ठुल्ठुला चाहिँ आदर्शका कुरा गर्नेहरू, राज संस्थालाई केही पनि होइन हामीले फाल्यौँ भनेर छाती पिट्नेहरू छन् नि, उनीहरूलाई त भेटेन नि त। राजदूतले त भेट्यो त, उनीहरूलाई भेट्या मलाई थाहा छैन, तर राज संस्थालाई किन भेट्न गएको त भन्दा राज संस्था अहिले पनि नेपालको राजनीतिक चाहिँ शक्ति केन्द्र हो। उसले चाहेको बेलामा, उसले साँच्चीकै हिम्मत गरेको बेलामा मुलुक परिवर्तन हुन्छ, नेपाली जनताप्रति न्याय हुन्छ, नेपाली जनताको सुरक्षा हुन्छ। म त यो पनि भनिराखेको छु के भने नेपालका शासकहरूले कहिले कसैलाई प्रतिबन्ध लगाउने? हिजो केपी ओलीले र शेरबहादुर देउवा गिरिजाले चाहिँ प्रचण्ड र बाबुरामलाई प्रतिबन्ध लगाएको होइन। आज चाहिँ केपी ओलीले र चाहिँ प्रचण्डले चाहिँ शेरबहादुरले सँगै समर्थन गरेको थियो, भोलिपल्ट गरेन। के अरे नेत्रविक्रम चन्दलाई प्रतिबन्ध लगाएको होइन। कसले कसलाई प्रतिबन्ध लगाएन? राजालाई प्रतिबन्ध लगाएको छैन यिनीहरूले। अहिले घुम्नु हुँदैन, के भने घुम्नु हुँदैन? यो यस्ता निरङ्कुश मान्छेहरूबाट यो देशको रक्षा हुँदैन। म चाहिँ के भनिराखेको छु भने नेपालका बुद्धिजीवीहरूले सदाका लागि हिंसा अन्त्य गर्ने गरिकन, एक नेपाली अर्को नेपालीको शत्रु कहिले पनि नबन्ने गरिकन त्यो खालको सिद्धान्तको प्रतिपादन गरेर त्यो खालको शासन व्यवस्था सञ्चालन गर्नका निमित्त राज संस्थालाई एडभाइस गर्नु पर्यो। उनीहरूले यो देश हो, उनीहरूले बनाई जोडिदिए, उनीहरूको नेतृत्वमा बनेको देश हो। आज जो जति बुद्धिजीवीहरू छन् यो देश भएको हुनाले बुद्धिजीवी भए हुन्। सिक्किमका बुद्धिजीवीहरूलाई कसैले गन्छ अहिले? सिक्किमका चाहिँ कविहरू, त्यहाँका कलाकारहरू, त्यहाँका बुद्धिजीवीहरू यहाँ आएर कविता पाठ गर्छन्, यहाँ आएर गीत गाउँछन् बिचराहरू। त्यसो भएको हुनाले यहाँ यो देशका बुद्धिजीवीहरूले यस्ता दलालहरूका पछाडि लागेर आफ्नो दुनु सोझाउने त ती त बुद्धिजीवी होइनन्, ती बुद्धिहीन मान्छेहरू हुन्। जो स्वतन्त्र ढङ्गले, मैले अघि पनि नाम लिएँ फेरि पनि दोहोऱ्याउँछु, भरत दाहाल जस्ता, सुरेन्द्र केसी जस्ता, युवराज सङ्ग्रौला जस्ता लगायत केही यस्ता दर्जनौँ मान्छेहरू छन् जसले भीमार्जुन आचार्य जस्ता यस्ता मान्छेहरू बाँचिरहेको हुनाले, बोलिरहेको हुनाले यो देशमा जतिसम्म चाहिँ अपराध हुनुपर्ने थियो त्यहाँसम्म भएको छैन। त्यसो भएको हुनाले त्यस्ता मान्छेहरूको चाहिँ सल्लाह अनुसार, सुझाव अनुसार राज संस्थाले आफूलाई अगाडि उभ्याउने, नेत्रविक्रम चन्दले उठाएका मुद्दा समाधान गर्ने, कहिले पनि चाहिँ युद्ध चाहिँ नहुने गरिकन अथवा नेत्रविक्रम चन्दलाई उनीहरूले प्रतिबन्ध लगाएको छ भने राज संस्थाले चाहिँ कसैलाई प्रतिबन्ध नलगाए, आऊ तिमीहरूले देश कस्तो बनाउन चाहेका छौ, म तिमीहरूसँग हिँड्न तयार छु भनेर नेपालीहरूलाई म काँधमा राखेर, नेपालका युवाहरूलाई म काँधमा राखेर म विश्वमा चिनाउँछु, देश बनाऊ भनेर उहाँले अगाडि आउने हो भने हामीलाई कुनै न भारतको समस्या हुन्छ न चिनको समस्या हुन्छ। हामीले कसैसँग डराउनु पर्दैन। हामीले कोसँग लडेका छौँ? हामीले चिन र भारतको दुइटैको हामीले चाहिँ सुरक्षा गरिरहेका छौँ यहाँभित्र। त्यो अहिले खलबलिएको छ, यी दलालहरूले गर्दाखेरि खलबलिएको छ। यो देशलाई कमजोर बनाएर चिनतिर चाहिँ समस्या ल्याउने गरिकन यिनीहरूले शासन गरिरहेका छन्। यिनीहरूलाई अविलम्ब यिनीहरूमाथि चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। यिनले अरूमाथि प्रतिबन्ध होइन, नेत्रविक्रममाथि प्रतिबन्ध के को प्रतिबन्ध? राजालाई घुम्न दिनु हुँदैन यिनले भनेर राजा चाहिँ डुल्न छोड्छ? हेरौँ त, राजालाई यिनीहरूले नियन्त्रण गरी हेरौँ त। त्यो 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 चाहिँ त्यति सजिलो भन्ठानेका छन्। किन सजिलो भन्ठाने भने यिनीहरूले उसले आफूले शक्ति प्रदर्शन नगरेर है, यिनीहरूले विदेशीहरूलाई चाहिँ आफ्ना साथमा लिएर जसरी यिनीहरू आए त्यो कुरा राजाले बुझेर चाहिँ आफ्नो शक्तिलाई देखाएको होइन। उसले भनेको छ नि, लेनिनले भनेको छ नि, बुद्धिमानले चाहिँ एक पाइला अगाडि दुई पाइला पछाडि गर्छ। राजा पछाडि हटिया मात्र हारेको होइन, दलालहरूसँग हार्दैन देशभक्तले कहिले पनि। त्यसो भएको हुनाले राज संस्थाले सम्पूर्ण रूपमा यो देशमा युद्ध अन्त्य गरिकन सम्पूर्ण रूपले नेपाली जनता बिचका जुन विविधतायुक्त हाम्रो समाज हो, कुनै पनि नेपाली जाति सम्प्रदाय धर्म सबैलाई चाहिँ सुरक्षा दिने गरिकन उहाँले आफूलाई उतार्नुपर्छ, अगाडि ल्याउनुपर्छ र नेपालका बुद्धिजीवीहरूले त्यसरी उहाँलाई सहयोग गर्नुपर्छ।
दर्शक, आज हरेक सचेत नागरिकको दायित्व बढ्दै गएको छ। राष्ट्रको रक्षा कसरी गर्ने, स्वतन्त्रताको रक्षा कसरी गर्ने, आम नागरिकहरू सहज ढङ्गले कसरी जिउन सकिन्छ भन्ने विषयमा हामी चिन्तित छौँ र यिनै विषयहरूलाई विभिन्न विश्लेषकहरू, बुद्धिजीवीहरूका बीचमा संवाद चलाइरहेका छौँ। विभिन्न राजनीतिक घटना परिघटनामाथि छलफल चलाइरहेका छौँ। क्षेत्रीय सम्बन्धहरूदेखि राष्ट्रिय अन्तर्राष्ट्रियदेखि नेपालको भौगोलिक महत्त्वदेखि हरेक विषयहरूमा हामीले आम रूपमा सामाजिक, राजनीतिक, आर्थिक विभिन्न पाटाहरूमा छलफल चलाउँदै आएका छौँ। हाम्रो उद्देश्य मुलुक समृद्ध बनोस्, हाम्रो उद्देश्य स्वतन्त्रता समृद्ध बनोस्, हाम्रो उद्देश्य हामीले सहज ढङ्गले नेपाली जनताले नेपाली भएर बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित होस् भन्ने हाम्रो अपेक्षा हो। यी स्वतन्त्रताहरू, यी उपलब्धिहरू र मुलुकको सम्प्रभुतालाई बलियो बनाउने प्रयत्नमा हामी निरन्तर लागिरहेका छौँ र यसै पेरिफेरीमा रहेर हामी विभिन्न संवादहरू चलाइरहेका छौँ। त्यही सिलसिलामा आज हामीले नेपालका राष्ट्रवादी चिन्तक, वरिष्ठ पत्रकार एवं विश्लेषक अनिल योगीसँग तपाईहरुका बीचमा साक्षात्कार बनायौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ, धेरै समस्याहरू यहाँ उजागर गरेका छौँ। हाम्रो काम विषय उद्घाटित गर्ने हो र धारणा बनाउने काम तपाईँ दर्शकहरूलाई सुम्पँदै आज हामी बिदा चाहन चाहन्छौँ। योगीजी, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ज्योतिजी, मेरा विचार र राष्ट्रका चाहिँ अहिलेका सङ्कट र समस्याका चाहिँ विचारहरू चाहिँ बाहिर ल्याउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।